अब म चाहिँ साथीभाइहरूलाई के भन्न चाहन्छु भने हजुर पनि यहीँको, म पनि यहीँको। मैले बोलेको कुरामा कहीँ कतै हजुरलाई कतै चित्त दुखेको छ भने त्यसमा म क्षमा याचना पनि गर्न तयार छु होइन। तर मेन मुद्दा चाहिँ के हो त, त्यसमा पनि ध्यान दिनुपर्छ। हाम्रो मुद्दा के हो र हामीले के को लागि चाहिँ आन्दोलन गरिरहँदाखेरि बोलेको विषयवस्तु थियो र कुन आवेशमा आएर मान्छेले बोल्दा बोल्दै के बोल्यो भन्ने कुरा पनि रहन्छ। र त्यो एउटा मात्र कुरा नहेरिदिनुहोस्। म यहीँको मान्छे होइन र हजुरहरूलाई लाग्दैन र म कहिलेदेखिबाट यहाँ छु। एउटा भैँसीको दुध मान्छेको कोठामा डिब्बा डिब्बामा पुर्याएर यहीँ म बसेर चाहिँ मैले पढाइ गरेको मान्छे हो, म यहीँ बसेर व्यवसाय गरेको मान्छे हो। आज 14-15 वर्ष भइसकेको छ भनेदेखि। नमस्कार, म रिना बजगाई, जितपुर बजारबाट कस्मेटिक व्यवसायी सङ्घ अध्यक्ष। अब यो जितपुर बजारलाई चाहिँ एउटा सबै दृष्टिकोणले चाहिँ सुरक्षाको दृष्टिकोणले र सौन्दर्यको दृष्टिकोणले पनि एउटा व्यावसायिक क्षेत्र भएको कारणले गर्दाखेरि एकदम यहाँ आउने ग्राहक महानुभावहरूको पनि सुरक्षालाई ध्यानमा राखेर हामीले चाहिँ एकदम सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, साथै दुर्घटना रहित पनि हुनुपर्छ र मान्छेहरूको घर टहरा एउटा मान्छेलाई सुकुम्बासी बनाएर चाहिँ कसैको व्यक्तिहरूको चाहिँ जग्गा लिएर बनाइएको 6 लेन सडकको चाहिँ सर्भिस लेनहरू र फुटपाथ जुन छ यो चाहिँ क्लियर हुनुपर्छ। यसले गर्दाखेरि यो भिडभाड हुने बजार हो, यो एरियाकै सबैभन्दा राम्रो र ठुलो बजार हो यो जितपुर बजार। यो ठुलो बजारलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ हामीले गरेको एउटा सङ्घर्ष हो। हामी सटर व्यवसायीहरू हौँ र हामीले विगत यहाँ थुप्रै छन्, भर्खरै आए पनि म यही ठाउँमा 14-15 वर्षदेखिबाट व्यवसाय गर्दै आइरहेको छु र जहिले हेरे पनि यस्तै छ, जहिले हेरे पनि यस्तै छ। हामीले नगरे कहिले गर्ने, हाम्रो पनि पाला गइसक्यो, अब हाम्रो छोराछोरीले गर्लान् नगर्लान् भनेर चाहिँ हामीले एउटा अभियानकै रूपमा चाहिँ यो फुटपाथ अनि यो सर्भिस लेनहरू चाहिँ क्लियर हुनुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ दबाबपूर्ण एउटा आन्दोलन चक्काजाम गरेका थियौँ। हामीले नगरपालिकामा पनि ध्यानाकर्षणको पत्र पनि पुर्याएका थियौँ, उहाँहरूलाई आह्वान गरेको पनि हौँ। उहाँहरूले बार बार हटाउनु भएको पनि हो। तर हाम्रो चक्काजाम हामीले माग गरेपछि हाम्रो चक्काजामपछि चाहिँ उहाँहरूले के भनेर पन्छिदिनु भयो भने यो हाम्रो मातहतभित्र रहँदैन। मेयर राजन पौडेलले विज्ञप्ति निकालिदिनु भयो कि यो नगरपालिकाको मातहतमा पर्दैन भनिसके पछाडि चाहिँ हामी अलिकति अहिले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको। रियल मैले भन्न खोजेको कुरा चाहिँ नबुझ्नु भएर रिसाउनु भएको हो। अब मैले अस्ति बोल्दै गर्दाखेरि चाहिँ बोर्डर पारिका भनेको थिएँ, त्यसमा मैले जोडेको पनि थिएँ अगाडि। हाम्रो जितपुरको सौन्दर्यकोमा चाहिँ अव्यवस्थित तरिकाले पानीपुरी चटपटे बेच्ने ठेलावालाहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो जितपुर अलिकति बेसी अव्यवस्थित भएको पनि हो। र यी सबै चाहिँ रक्सोल, यो बोर्डर पारिका भनेको थिएँ मैले, रक्सोल पनि भनेको छैन, बोर्डर पारिका भनेको थिएँ। र उहाँहरूले चाहिँ त्यो कुरालाई काटेर एडिट गरेर हालिदिनु भएको कारणले गर्दाखेरि अलिकति रिसाउनु भएको हो। हाम्रो आफ्नै साथीभाइहरू हुन्, यहाँको सबैले चिन्नुहुन्छ राम्रोसँग, मलाई पनि र मैले पनि चिन्छु। मैले उहाँहरूलाई भन्न खोजेको त्यस्तो केही पनि होइन, उहाँले नबुझेर रिसाउनु भएको। अब यो त यस्तो हो, गल्ती गरेन माफी माग्ने हो, गल्ती नै गरेको छैन भने किन माफी माग्ने? जुन मिडियाहरूले जसरी एडिट गरेर हाल्नुभयो यो त उहाँको गल्ती हो, उहाँहरूले नै कि त माफी माग्नु पर्यो, होइन भने रियल भिडियो हाल्नु पर्यो। मैले गल्ती गरेको छैन, माफी माग्ने कुरै छैन। र एउटा जुन मुद्दा हामीले उठाएका हौँ, जुन कुरा हामीले उठान गरेको विषयलाई चाहिँ तल पार्ने गरी मैले माफी माग्नुपर्छ भनेर उहाँहरूले बार बार भनिरहँदाखेरि चाहिँ अलिकति यो कुन पदमा बसेको मान्छेले के बोलेको भन्ने कुरा चाहिँ उहाँलाई लाग्नुपर्ने लाज चाहिँ हामीले लाग्यो। हामी त एउटा अभियानमा हिँडेको मान्छे हो, हामीलाई कसैसँग रिस पनि छैन, राग पनि छैन, कसैले गर्यो गरेन मतलब पनि छैन। हामी जे कामको लागि हामीले चाहिँ एउटा हामी होइन हामीले गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने हिसाबले लागिसकेको मान्छे, हाम्रो मुद्दा त जायजै छ। हामी यसको लागि अब प्रक्रिया अगाडि बढाएर हामी अगाडि मैले गराउने त होइन, यदि कानुन सम्मत खालि हुनुपर्छ जस्तो चाहिँ लाग्छ भने सरकारले नै खाली गराउनुहुन्छ, हामी त्यसको लागि चाहिँ पनि एकदम जायज कुरा हो। यो कुरा म पनि एउटा मान्छे हो र म पनि यही समाजमा बसेको मान्छे हो, यहीँ पढेर यहीँ बढेर यहीँ हुर्केर म यही समाजमा चाहिँ मेरो माइती पनि यहीँ, घर पनि यहीँ, म यहीँ भएको मान्छेको हिसाबले म भन्छु हो। पहिला पहिला हाम्रो बाजे हजुरबुवा बुवा हजुरबुवाको पालादेखिबाट यहाँ फुटपाथमा व्यवसाय लाग्दै आइरहेको छ। तर हिजो सानो रोड हुँदा पनि लागेको थियो, आज ठुलो रोड हुँदा किन तिमीहरूलाई प्रब्लम भन्ने कुरा पनि सुनियो। तर वास्तवमा यो राम्रो कुरा होइन नि त। बुवाले हजुरबुवाले गर्न नसकेको काम हामी जस्तो मान्छेले, बुझ्ने मान्छेले गर्नुपर्छ भनेर नै हामी अगाडि बढेको हो। र साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने यो हाम्रो ठाउँ हो, हाम्रो बजार हो, हामीले व्यवस्थित पार्यौँ भने अझ धेरै हामी कस्टमर, हाम्रो ग्राहकहरू हामीले तान्न सक्छौँ। यो व्यावसायिक क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सुन्दरताको हिसाबले होइन, एकदम सफा सरसफाइको हिसाबले र प्राय दुर्घटना बेसी र अनि अलिकति चाडबाडमा भिड बढेसँगै।
यहाँ चाहिँ बेसी चाहिँ मान्छेहरूको सिक्री लुट्ने होइन, सुनहरू लुट्ने कार्यहरू पनि हुन्छ। त्यस्तोहरूबाट बच्नको लागि ग्राहकहरूको पनि सुरक्षालाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ यो बजार चाहिँ व्यवस्थित गर्नै पर्छ र यसमा सबैलाई हातमालो गर्नलाई म आह्वान पनि गर्छु। म कहीँ कतैको मान्छे होइन, तपाईँहरूले निर्धक्कसँग मलाई भन्न सक्नुहुन्छ चित्त नबुझेको कुरा होइन। अब त्यसमा केही छैन, त्यो मुद्दा मेन मुद्दामा जाउँ। क्षमा याचना भनेको कुरा चाहिँ माफी माग्दैमा म सानो हुने पनि होइन र कसैले मगाउँदैमा कोही राजा हुने पनि होइन। म चाहिँ यही भन्न चाहन्छु। अब फुटपाथ व्यवसायीको सङ्ख्याको हिसाबमा चाहिँ खासै प्राय सबैको सटर छ भित्रभित्र, मेन मार्केट छ हाम्रो जितपुर बजारमा, अगाडि अगाडि पुरै मार्केटै मार्केट छ, भित्रभित्र पनि मार्केट छ। प्राय फुटपाथ व्यवसायीहरूको भित्र सटर प्राय व्यक्तिको छ, 15-20 जनाको छैन होला मलाई जहाँसम्म लाग्छ। त्यो कारणले गर्दाखेरि पनि नगरपालिकाले बार बार यहाँबाट चाहिँ व्यवस्थापन गरेर उता त्यो पाडा बजार छ नि उता माथि अहिले सरेको, त्यहाँ पनि राख्न खोजेको थियो। सायद धेरै सङ्ख्यामा नभएको कारणले गर्दाखेरि त्यहाँ नबसेको हो कि जस्तो लाग्छ मलाई। 15-20 जना भएको कारणले त अब मार्केट चलेन नि त, कम्ती 100-150 जना भएको भए चल्थ्यो। अनि अब यो फुटपाथ हट्ने बित्तिकै उहाँहरू यहीँ बस्नुहुन्छ, आफ्नो सटर जहाँ छ त्यहीँ। अनि मेन नलाग्ने भनेको त्यही ठेलाहरू, यही अन्डा बेच्नेहरू, पानीपुरी, यही चटपटे बेच्नेहरू चाहिँ यो भित्रभित्र घुमाएर बेच्नुहुन्छ। त्यसले पनि हामीलाई अलिकति असर चाहिँ मेन चाहिँ झन् त्यसैले गरिराखेको छ क्या। बाटो जाम हुने, दुईवटा मोटरसाइकल भित्र छिर्न नपाउने, त्यस्तो त्यस्तो त्यो छ। त्यसमा कुनै छैन, धेरै हुनुहुन्न। गिन्तीमै आयो भने यदि नगरपालिकाले भोलि व्यवस्था पनि गर्यो भने पनि गिन्तीमै आयो भने पनि 15-20देखि धेरै भए 30 जना होला नि, त्योभन्दा बेसी। हामी सटर व्यवसायीहरूलाई मेन मार्का भनेको चाहिँ बिजनेसमै मार्का छ। हेर्नु, जसरी हामीले अहिले जाडोको सिजनलाई मध्यनजर गर्दै हाम्रो रेडिमेड व्यवसायीहरूले पनि होइन, म त कस्मेटिक व्यवसायी हुँ, रेडिमेड व्यवसायी साथीहरूले पनि लाखौँका चाहिँ सामान झार्नु भएको छ। जसरी उहाँहरूले यहीँको होलसेलबाट लिएर आएर दिनभरि दुई झोला सामान बेचेर बेलुका फेरि त्यो सामान सकेर फेरि उहाँहरूले किनेर फेरि बेच्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ एकदमै सटरमा र्याकमा राख्ने हो, तर बिक्री चाहिँ छैन। किनकि मान्छे बाहिरैबाट आउँछ, यहाँ पार्किङको व्यवस्था छैन, मान्छेलाई बाइक राख्ने ठाउँ छैन, त्यहीँ बाइक रोक्छ, त्यहीँ किन्छ, त्यहीँबाट फर्किन्छ। मान्छे बजारभित्र नछिरेपछि कसरी व्यापार? ग्राहकहरूले बाइक त्यहाँ एक साइडमा पार्किङ हुन्थ्यो, त्यो गाडी चलेपछि सर्भिस लेन चलेपछि एक साइडमा पार्किङ हुन्थ्यो, त्यो जुन ठेला बसेको ठाउँमा चाहिँ पार्किङ हुने हो। त्यो पार्किङ मतलब व्यवस्थित रूपमा नभए पनि तर राख्ने ठाउँ चाहिँ थियो, तर अहिले छैन। उहाँहरू भित्रै बाइक लिएर आउनुहुन्छ, कोही कोहीलाई जरुरी पर्ने मान्छेहरू, अनि यहाँ रोक्न पनि पाइँदैन, यहीँ भित्रै हुलदङ्गा हुन्छ, बाटो जाम हुन्छ। एक त सडक चाहिँ बाटो सानो छ भित्र पनि, त्यही माथिबाट बाहिर फुटपाथमा व्यवसायीहरूले राखिदिँदाखेरि भित्र पनि अलिकति अलिकति त देखिने गरी हामीले पनि राख्नु पऱ्यो, हामीले पनि गरी खानु पऱ्यो भनेर एक हात उहाँहरूले पनि अलिकति यहाँभित्रको व्यवसायीहरूले पनि एक हात राख्नु भएको छ। त्यो अनुसारले गर्दाखेरि एकदमै अव्यवस्थित एकदमै धेरै छ।